पार्टीको विधानमा आवश्यक परिमार्जन तथा संशोधनको लागि बैठकमा यो विधान संशोधन सुझाव कार्यदल पहिला एउटा बनेको थियो जलेश्वर बैठक पश्चात, तर त्यसपछि हामीले त्यसमा केही परिमार्जनहरू, केही संशोधनहरू र सुझाव आवश्यक छ भनेर त्यसको लागि एउटा सुझाव कार्यदल बनायौँ, जसमा 11 सदस्यीय हुनुहुन्छ। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी संयोजक रहनुभएको त्यो कार्यदलमा सोभिता गौतम, गणेश कार्की, डाक्टर तोसीमा कार्की, क्रान्ति शिखा धिताल, डाक्टर नारायण घिमिरे, विजय जैरू, मेघ आले, कामिनी चौधरी, पुकार बम र शङ्कर श्रेष्ठ रहनुभएको छ। र यो कार्यदलले काम सुरु गर्ने र आज नै अहिले नै पहिलो बैठक बस्दैछ। अहिले हाम्रो केन्द्रीय समितिको बैठक पश्चात आधा घन्टाभित्र नै यसको पहिलो बैठक बसेर काम सुरु गर्ने र 90 दिनभित्र यो कार्यदलले सुझाव प्रस्तुत गर्ने भनेर पहिलो निर्णय भएको छ। यसमा कार्यदलको सदस्यहरूमध्येबाट नै उपसंयोजक र सचिव छनौट गर्ने भन्ने पनि निर्णय भएको छ। सम्भवतः आजको बैठकले सम्भवतः त्यो निर्णय गर्ला। कर्णालीमा विशेष अभियान सञ्चालन गर्ने र अभियान विभागको नेतृत्व गरिरहनु भएको हाम्रो पार्टीको सह महामन्त्री विपिन आचार्यज्यूको नेतृत्वमा यो कर्णाली विशेष अभियान भाद्रको सम्भवतः दोस्रो सप्ताहदेखि सुरुवात गर्ने भनेर कर्णालीमा हाम्रो पार्टीको संरचनामा केही फेरबदल र रिस्ट्रक्चरिङको काम भइराखेकोले गर्दाखेरि यसमा हामीले विशेष अभियान चलाउने र यो अभियान भदौको दोस्रो सप्ताहदेखि सुरुवात गर्ने भनेर निर्णय गर्यो।